डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। मङ्गोलको क्रान्ति ल्याउनलाई हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ। मङ्गोल भएर बोल्नलाई हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ। देखाउनु परे लडेर देखाइदिन्छौँ जितेर, देखाउनु परे लडेर देखाइदिन्छौँ जितेर। साहस मात्र देऊ मलाई, विश्वास मङ्गोललाई गरेर, है विश्वास मङ्गोललाई गरेर। हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। मङ्गोलको क्रान्ति ल्याउनलाई हामी
डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ। मङ्गोल भएर बोल्नलाई हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ।
यो छाती सबै
मङ्गोलको,
मुटु र
धड्कन मङ्गोलको,
यो
छाती सबै मङ्गोलको, मुटु र धड्कन मङ्गोलको।
लडेर आखिर के भयो, जिन्दगी सधैँ मङ्गोलको, है जिन्दगी सधैँ मङ्गोलको। हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ। मङ्गोलको क्रान्ति ल्याउनलाई हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ, हामी लजाउँदैनौँ। मङ्गोल भएर बोल्नलाई हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी
डराउँदैनौँ, हामी लजाउँदैनौँ,
हामी लजाउँदैनौँ, हामी डराउँदैनौँ।
हाम्रो नेपाल राम्रो, प्राणभन्दा प्यारो, हाम्रो नेपाल राम्रो, मुलुकको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल।
हिमालमा चौरे तराईमा मयूर, हेर न नाचेको, हेर न नाचेको। पहाडमा गुराँस फुल्यो नि लैलै झनै रमाइलो। हो पहाडमा गुराँस फुल्यो नि लैलै झनै रमाइलो। हिमालमा चौरे तराईमा मयूर, हेर न नाचेको, हेर न नाचेको। पहाडमा गुराँस फुल्यो नि लैलै झनै रमाइलो। हो पहाडमा गुराँस फुल्यो नि लैलै झनै रमाइलो। प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो। मङ्गोलको देश नेपाल, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश नेपाल, मङ्गोलको देश नेपाल, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश नेपाल।
गोर्खालीहरूको नाम आउँदो रहेछ नि यो गीतमा।
हामीले बिर्सनु हुँदैन, साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। युगले कहिले भुल्दैन। गङ्गा राणा सर, यसो नाच्न आउनु पर्यो। माटोलाई पसिना चुहाउनु परे, यहीको माटोलाई चुहाउला। ढुङ्गालाई आकाश चढाउनु परे, यहीको ढुङ्गालाई चढाउला। माटोलाई पसिना चुहाउनु परे, यहीको माटोलाई चुहाउला। ढुङ्गालाई आकाश चढाउनु परे, यहीको ढुङ्गालाई चढाउला। युगले कहिले भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले कहिले भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा।
गोर्खालीको ताली, खोइ त गोर्खालीको ताली।
देश हाम्रै हो, देश हाम्रै हो। हिमाल पहाड निलो आकाश, हिमाल पहाड निलो आकाश, सबै हाम्रै हो, सबै हाम्रै हो। जाग जाग मङ्गोल हो, देश हाम्रै हो, देश हाम्रै हो। हिमाल पहाड निलो आकाश, हिमाल पहाड निलो आकाश, सबै हाम्रै हो, सबै हाम्रै हो। जाग जाग मङ्गोल हो। कहिले यता कहिले उता गर्नुहुन्न है, गर्नुहुन्न है। हाम्रो आफ्नै ढुकढुकीमा, हाम्रो आफ्नै ढुकढुकीमा बाँच्न सिकौँ है, बाँच्न सिकौँ है। जाग जाग मङ्गोल हो, देश हाम्रै हो, देश हाम्रै हो। हिमाल पहाड निलो आकाश, हिमाल पहाड निलो आकाश, सबै हाम्रै हो, सबै हाम्रै हो। जाग जाग मङ्गोल हो। बस्ती झुपडी हाम्रो तिहारेर बसौँ, तिहारेर बसौँ। नाता गोता सबै मिली, नाता गोता सबै मिली, मिली जुली बसौँ, मिली जुली बसौँ। जाग जाग मङ्गोल हो, देश हाम्रै हो, देश हाम्रै हो। हिमाल पहाड निलो आकाश, हिमाल पहाड निलो आकाश, सबै हाम्रै हो, सबै हाम्रै हो, सबै हाम्रै हो, सबै हाम्रै हो। दुई दिने मानिसको जुनीमा नबस आँसु खसाउँदै, यो आफ्नै भूमिमा नबस आँसु खसाउँदै, यो आफ्नै भूमिमा। नहिँड शिर झुकाई। लेख देशी तिम्रै हो, छोरा जग्गा तिम्रै हो। लेख देशी तिम्रै हो, छोरा जग्गा तिम्रै हो। शीतल शान्त पावन अनि, शीतल शान्त पावन अनि, सबै ऋतु तिम्रै हो। मिरमिरे बिहानी तिम्रै हो। कोदोली साँझ पनि तिम्रै हो। त्यसैले मङ्गोल शिर झुकाई दुई दिने मानिसको जुनीमा नबस आँसु खसाउँदै यो आफ्नै भूमिमा, नबस आँसु खसाउँदै यो आफ्नै भूमिमा, शिर झुकाई। भोक प्यास सताउँदै रगत पसिना बगाउँदै, भोक प्यास सताउँदै रगत पसिना बगाउँदै, आफै तिमी बाँचेका छौ, आफै तिमी बाँचेका छौ, सुखमा तिमी हाँसेका छौ, दुःखमा तिमी रोइदिएका छौ। त्यसैले मङ्गोल भन्दछ शिर झुकाई दुई दिने मानिसको जुनीमा नबस आँसु खसाउँदै यो आफ्नै भूमिमा, नबस आँसु खसाउँदै यो आफ्नै भूमिमा, यो आफ्नै भूमिमा। आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर, आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर, जागन मङ्गोल एकता बनी, जागन मङ्गोल एकता बनी, आफ्नै बाटो रोजेर, आफ्नै बाटो रोजेर, आफ्नै बाटो रोजेर, आफ्नै बाटो रोजेर। आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर।
सबैजना नाच्नु पर्यो है।
नेपाली काङ्ग्रेस भयो कि चार तारे झन्डा बोकेर, नेपाली काङ्ग्रेस भयो कि चार तारे झन्डा बोकेर, मानवको मुक्ति खोज्यौ न कि, मानवको मुक्ति खोज्यौ न कि, नेपाली एक हौ भनेर, नेपाली एक हौ भनेर। आखिर त्यसै व्यर्थ भयो, व्यर्थ भयो, व्यर्थ भयो। आखिर त्यसै व्यर्थ भयो, व्यर्थ भयो, व्यर्थ भयो। आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर।
भएन कि हाँसिया हातौडा बोकेर, नेपाली कम्युनिस्ट भएन कि हाँसिया हातौडा बोकेर, गरिबी नारा लाएन कि, गरिबी नारा लाएन कि, साम्यवादी बनेर, साम्यवादी बनेर, आखिर देशै व्यर्थ भयो, व्यर्थ भयो, व्यर्थ भयो। आखिर देशै व्यर्थ भयो, व्यर्थ भयो, व्यर्थ भयो। आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर, आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर, जागन मङ्गोल एकता बनी, जागन मङ्गोल एकता बनी, आफ्नै बाटो रोजेर, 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 आउन मङ्गोल निर्धक्क बनी मङ्गोलको झन्डा बोकेर। हे गोपाल तिमीलाई अरुण मङ्गोलको आजको दिनमा श्रद्धा गर्छौ, आजको दिनमा श्रद्धा गर्छौ, तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मङ्गोल छ हे गोपाल तिमीलाई। कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले, कसरी जन्म्यौ मङ्गोलको कोखमा हे गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियौ, ज्ञानको ज्योति फैलाइदियौ, वीर गोपाल तिमीले, वीर गोपाल तिमीले। जय मङ्गोल छ हे गोपाल तिमीलाई। तिम्रो सपना सदा सदा साकार भइजाऊ, तिम्रो सपना सदा सदा साकार भइजाऊ, युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन, दीर्घायु रहो, दीर्घायु रहो। जय मङ्गोल छ चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन।
अन्यायमा लड्नु परे पनि, अन्यायमा लड्नु परे पनि, मङ्गोल हट्ने छैन, मङ्गोल हट्ने छैन। जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। रङ्ग राम्रो शान्तिको निलो रङ्ग हाम्रो हाम्रो पुर्खाको हतियार कोकोरे।
हिमाल पहाड मधेस मैदान, हिमाल पहाड मधेस मैदान, सबैले देख्दा राम्रो।
यसै राम्रो, यसै राम्रो है। क्रान्तिको रातो रङ्ग राम्रो राम्रो। नाम छ हाम्रो मङ्गोल गरेर काम देखाउने, नाम छ हाम्रो मङ्गोल गरेर काम देखाउने। वीर भएर पुर्खाको इतिहास आफ्नै हातले लेखाउने, त्यो आफ्नै हातले लेखाउने। क्रान्तिको रातो रङ्ग राम्रो राम्रो, शान्तिको निलो रङ्ग हाम्रो हाम्रो, पुर्खाको हतियार कोकोरे। हिमाल पहाड मधेस मैदान, हिमाल पहाड मधेस मैदान, सबैले देख्दा राम्रो। यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है है है, यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है। क्रान्तिको रातो रङ्ग राम्रो राम्रो। अन्यायको विरोध गरेर, न्यायको निम्ति लडेर, अन्यायको विरोध गरेर, न्यायको निम्ति लडेर, अगाडि बढ्दै जाउँ हामी, मङ्गोल एकजुट भएर, हो मङ्गोल एकजुट भएर। क्रान्तिको रातो रङ्ग राम्रो राम्रो, शान्तिको निलो रङ्ग हाम्रो हाम्रो, पुर्खाको हतियार कोकोरे। हिमाल पहाड मधेस मैदान, हिमाल पहाड मधेस मैदान, सबैले देख्दा राम्रो। यसै राम्रो, उसै राम्रो, त्यसै राम्रो है है है, यसै राम्रो, यसै राम्रो है, उसै राम्रो है, यसै राम्रो है। नाच्नु पर्यो त, बजाउँदैन रहेछ। आफै आफैमा माया गर्न सिकौँ, आफै आफैमा माया गर्न सिकौँ। यो प्यारा मंगोल, यो प्यारा मंगोल, आफै आफैमा माया गर्न सिकौँ, आफै आफैमा माया गर्न सिकौँ। यो प्यारा मंगोल हो, यो प्यारा मंगोल, आफै आफैमा। बैरीले हामीलाई राखेको छ यहाँ, बैरीले हामीलाई राखेको छ यहाँ बाटो अलमलाइ। त्यसैले अब एकजुट हौँ, त्यसैले अब एकजुट हौँ, क्रान्ति ल्याउनलाई मंगोल, क्रान्ति ल्याउनलाई। आफै आफैमा माया गर्न सिकौँ, आफै आफैमा माया गर्न सिकौँ। यो प्यारा मंगोल, यो प्यारा मंगोल, आफै आफैमा। मानिसको जीवन मर्नु छ एक दिन, मानिसको जीवन मर्नु छ एक दिन, सधैँभरि कोही हुँदैन। बाँचुन्जेलसम्म शिर ठाडो पारौँ, बाँचुन्जेलसम्म शिर ठाडो पारौँ, फेरि त आइँदैन साथी, संसारमै आइँदैन। आफैमा माया गर्न सिकौँ।
माया गर्न सिकौँ। हे प्यारा मंगोल हो, हे प्यारा मंगोल हो, हे प्यारा मंगोल हो।
मानिसको जीवन मर्नु छ एक दिन, मानिसको जीवन मर्नु छ एक दिन, सधैँभरि कोही हुँदैन। बाँचुन्जेलसम्म शिर ठाडो पारौँ, बाँचुन्जेलसम्म शिर ठाडो पारौँ, फेरि त आइँदैन साथी, संसारमै आइँदैन। आफै आफैमा माया गर्न सिकौँ, आफै प्यारा मंगोल हो।
दाइ, यो पठाइदिनु।
यो भयो नि?
हजुर।
है बासी होइनौ है हामी मूलवासी। क्रान्तिको मैदानमा यादहरू आउँछन्, क्रान्तिको मैदानमा यादहरू आउँछन्, ममताको इतिहासको, वीरताको इतिहासको। हे मङ्गोल तिमी हिमाल जस्तै, हे मङ्गोल तिमी हिमाल जस्तै अटल भएर बसिदेऊ, भएर बसिदेऊ, भएर बसिदेऊ। मैले नाम लिइसकेँ विकास दाई। हामी त होइनौ जनजाति, जनजाति, हामी त होइनौ आदिवासी, आदिवासी। हामी त होइनौ जनजाति, जनजाति, हामी त होइनौ आदिवासी, आदिवासी। हामी हौ मङ्गोल मूलवासी, हामी हौ मङ्गोल मूलवासी, हामी हौ मङ्गोल मूलवासी, हामी हौ मङ्गोल मूलवासी। आइपुग्यौँ हामी गाउँघरमा मङ्गोलको कुरा सुनाउन, आइपुग्यौँ हामी सहरमा मङ्गोलको कहानी बुझाउन, सुनाउन है सुनाउन, बुझाउन है बुझाउन। आइपुग्यौँ हामी गाउँघरमा मङ्गोलको कुरा सुनाउन, आइपुग्यौँ हामी सहरमा मङ्गोलको कहानी सुनाउन। सुन न बाबा सुन न, मङ्गोलको कुरा सुन न, बुझ न दिदीबहिनी बुझ न, मालिकको कहानी बुझ न, खोज न दाजुभाइ खोज न, अस्तित्व के हो खोज न, अस्तित्व बिना बाँचेको त अर्थै हुँदैन, अर्थै हुँदैन। हामी त होइनौ जनजाति, जनजाति, हामी त होइनौ आदिवासी, आदिवासी। हामी हौ मङ्गोल मूलवासी, हामी हौ मङ्गोल मूलवासी, हामी हौ मङ्गोल मूलवासी, हामी हौ मङ्गोल मूलवासी। बुद्धको सन्तान हामी मङ्गोल, वैचारिक क्रान्ति गर्नु छ। नेपालको मालिक हामी मङ्गोल, मालिकको कहानी सुन्नु छ। गर्नु छ है गर्नु छ, सुन्नु छ है सुन्नु छ। बुद्धको सन्तान हामी मङ्गोल, वैचारिक क्रान्ति गर्नु छ। नेपालको मालिक हामी मङ्गोल, मालिकको कहानी सुन्नु छ। सुन्नु छ बाबा गर्नु छ, वैचारिक क्रान्ति गर्नु छ। सुन न बाबा सुन न, मालिकको कहानी सुन न, बुझ न दाजुभाइ बुझ न, मङ्गोलको अस्तित्व बुझ न, अस्तित्व बिना बाँचे।
खसाउँदै यो आफ्नै भूमिमा नहिँड शिर झुकाई। भोक प्यास सजाउँदै रगत पसिना बगाउँदै, भोक प्यास सजाउँदै रगत पसिना बगाउँदै, आफै तिमी बाँचेका छौ, आफै तिमी मरेका छौ, सुखमा तिमी हाँसेका छौ, दुःखमा तिमी रोएका छौ। त्यसैले मङ्गोल भन्दछ नहिँड शिर झुकाई।
यो 30-35 वर्ष अगाडिको पुरानो गीतहरू हो।
नबस आँसु खसाउँदै
दाईहरू युवा हुने बेलामा गाउँदै हिँड्नुभएको गीत, उहाँको स्मृतिहरू सानो युवा हुने बेलामा गाउँदै हिँड्नुहुने।
यो आफ्नै भूमिमा नबस आँसु खसाउँदै यो आफ्नै भूमिमा, यो आफ्नै भूमिमा, यो आफ्नै भूमिमा।
राम्रो गीतहरू मलाई पठाइदिनु। हो।
आज विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा हुँदै गरेको यो ऐतिहासिक सांस्कृतिक कार्यक्रम, जसले यो देशमा आम मूलवासी मङ्गोलहरूको जगलाई स्थापित गर्नको लागि अगाडि बढिराखेको मंगोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्रालाई निरन्तर रूपमा अगाडि बढाइराखेको छ। र यस क्रममा आदरणीय सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूको उपस्थितिमा आज हामीले यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। तसर्थ म आज हाम्रो कार्यक्रम विशेष गरेर सांस्कृतिक कार्यक्रम भएकोले गर्दा म यहाँहरूको बिचमा धेरै कुराहरू राख्न चाहन्न। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा इलामको सन्दकपुरमा बन्दै गरेको मंगोल म्युजियम भवन निर्माणार्थ सहयोगार्थ हुँदै गरेको यो कार्यक्रम सभाका सभाध्यक्ष एवं जिल्ला सभा धादिङका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुभएका सङ्गठनका श्रद्धेय व्यक्तित्व, जसले महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक राजनीतिक यात्रामा साथ दिएर मंगोल नेसनल अर्गनाइजेसनलाई गन्तव्यसम्म पुर्याउनको लागि जुन रूपमा आफ्नो जीवनको धेरै कुराहरूलाई त्यागेर मंगोल नेसनल अर्गनाइजेसनलाई निरन्तर रूपमा अगाडि बढाएर आज तपाईँ हामीलाई अभिभावकत्व ग्रहण गरेर आज हाम्रो बिचमा आइपुग्नु भएको छ। आज देशभरिकै मूलवासी मङ्गोलहरूको अभिभावकको रूपमा श्रद्धेय प्रेसिडेन्टज्यूले मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा र यो देशका हरेक राजनीतिक र यहाँका मूलवासी मङ्गोलहरूको भविष्यलाई जोड्नको लागि उहाँले एउटा ऐतिहासिक नेतृत्व लिएर अगाडि बढिराख्नु भएको छ। र यसै क्रममा हामीले मंगोल नेसनल अर्गनाइजेसनले गरेका महत्त्वपूर्ण कार्यक्रमहरू हामीले सम्पन्न गर्दै आएका छौँ। यसै क्रममा मंगोल रिसर्च सेन्टर, यसै गरी हाम्रो केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप धिमालजीको आवास निर्माण र त्यसै गरी दोलखा जिल्लाका पूर्व अध्यक्ष गुणबहादुर पाखरिनजीको निवास हामीले निर्माण गरेर सम्पन्न गरिसकेका छौँ सङ्गठनले। त्यसै क्रममा इलामको एउटा ऐतिहासिक ठाउँ जहाँबाट मंगोल नेसनल अर्गनाइजेसनको बाल्यकाल भनौँ अथवा जन्मकालदेखि नै मंगोल नेसनल अर्गनाइजेसन जन्मिएको भूमिमा हामीले मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक मंगोल म्युजियम भवन निर्माण गर्दैछौँ। तसर्थ यो कार्यक्रममा सामेल हुने क्रममा श्रद्धेय प्रेसिडेन्टज्यू गण्डकी प्रान्तीय सभाका महत्त्वपूर्ण जिल्लाहरूमा यो सांस्कृतिक कार्यक्रमलाई सम्पन्न गरेर धादिङमा आइपुग्नु भएको छ।
यस क्रममा हामी आजका प्रमुख अतिथिज्यू, त्यसैगरी सङ्गठनका महत्त्वपूर्ण व्यक्तित्वहरू आज यहाँ पाल्नुभएको छ। त्यसैगरी यहाँ सम्पूर्ण सङ्गठनका महत्त्वपूर्ण स्थानहरूमा रहनुभएका सम्पूर्ण मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी सेल्युट गर्न चाहन्छु। जय मंगोल। आज मैले बोल्नुभन्दा पनि आज हामीले विशेष गरेर सांस्कृतिक कार्यक्रम मार्फत हामीले मंगोल नेसनल अर्गनाइजेसनको यो बन्दै गरेको मंगोल म्युजियम भवन छ इलामको सन्दकपुरमा, त्यसका लागि हामीले सहयोग पुर्याउने र सहयोग गर्ने, हामीले भौतिक रूपमा सहयोग गर्न सक्नेले भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा हामीले जसरी सहयोग गर्न सक्छौँ त्यसरी नै हामीले सहयोग गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ भव्य रूपमा चाहिँ हामीले सफल पार्नुपर्छ भनेर लागिराखेका छौँ। र यस क्रममा आदरणीय सङ्गठनका प्रमुख व्यक्तित्व नै हाम्रो बिचमा हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँको बिचमा धेरै कुराहरू राख्न चाहन्न कि मंगोल म्युजियम भन्ने बित्तिकै हामीले मंगोल रिसर्च सेन्टर एउटा ऐतिहासिक रूपमा स्थापना भइसकेको छ। त्यसैगरी मंगोल म्युजियम सन्दकपुरमा बन्दै गर्दाखेरि हामी देशभरिका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लागि हर्षको कुरा हो, खुसीको कुरा हो र हाम्रो त्यो मेटिएका इतिहासहरूलाई स्थापित गर्ने त्यो इँटा थप्ने क्रममा चाहिँ यो मंगोल म्युजियमले चाहिँ तपाईँ हाम्रो बिचमा चाहिँ एउटा शक्तिशाल बनेर एउटा ऐतिहासिक इतिहास, एउटा धरोहर बनेर चाहिँ तपाईँ हामीलाई चाहिँ सदैव शीतलता प्रदान गरिरहनेछ। त्यसै कारणले गर्दाखेरि यहाँहरू धेरै व्यक्तित्वहरूले आर्थिक रूपमा अघि सहयोग गरिसक्नु भएको छ, प्रतिबद्धता गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि मलाई पनि लाग्छ कि हाम्रो कार्यक्रम सञ्चालकज्यूले बोलाउँदै हुँदाखेरि मैले पनि केही कुराहरू चाहिँ यहाँ आर्थिक रूपमा चाहिँ बोल्नुपर्छ भन्ने हिसाबले पनि उहाँले यहाँ निमन्त्रण गर्नुभएको हुनसक्छ। सँगसँगै आदरणीय व्यक्तित्वहरूको बिचमा बसेर हाम्रो भर्खरै सम्पन्न केन्द्रीय सभाको दोस्रो मिटिङमा धेरै व्यक्तित्वहरूले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ। यस क्रममा मैले पनि अब सन्दकपुरमा नै गएर सक्दो सहयोग गर्नेछु भन्ने लिएको छु र अहिले नै म थोरै कुरा चाहिँ यहाँको बिचमा प्रतिबद्धता जनाउन चाहन्छु। आजको यही कार्यक्रम मार्फत हामी देशभरिका मूलवासी मङ्गोलहरूको हरेक कार्यक्रमहरूमा हुने गरेको यो यात्रा तपाईँ हाम्रो लागि अति नै महत्त्वपूर्ण छ र तपाईँ हाम्रो जग बलियो बनाउनको लागि अघि पनि श्रद्धेय व्यक्तित्वहरूले राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि म धेरै कुरा राख्न चाहन्न र आजको यही कार्यक्रम मार्फत, यही सांस्कृतिक कार्यक्रम मार्फत म यहाँहरूलाई मेरो तर्फबाट मंगोल म्युजियम भवन निर्माणका लागि चाहिँ म 5555 रुपियाँ चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु यहाँहरूको बिचमा भन्दै त्यस सँगसँगै अब सकेमा अझ बढी नै सहयोग गर्नेछु भन्ने म यहाँको बिचमा राख्न चाहन्छु। र सांस्कृतिक कार्यक्रम भइराखेको कारणले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न कि यो कार्यक्रमको मुख्य उद्देश्य तपाईँ हामी सबैजनाले थाहा पाइसकेका छौँ। त्यो उद्देश्यलाई प्राप्ति अथवा त्यसलाई पूर्णता दिनको लागि चाहिँ तपाईँ हामी चाहिँ कटिबद्ध हुन मात्रै यहाँ उपस्थित भएका छौँ भन्ने मलाई लाग्दछ। तसर्थ आजको यो ऐतिहासिक कार्यक्रममा आएर यो सांस्कृतिक कार्यक्रम मार्फत जुन मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनालाई अब हामीले यथार्थ सँगसँगै वस्तुपरक ढङ्गबाट हामीले व्यवहारिक रूपमा हाम्रो जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको त्यो सपनाहरू, ती महत्त्वपूर्ण कुराहरूलाई चाहिँ अब हामीले हाम्रो भौतिक रूपमा नै हामीले देख्ने बेला आइसकेको रहेछ। त्यसैले गर्दाखेरि हामीले त्यस्ता महत्त्वपूर्ण प्रमाणहरू विगतका दिनहरूमा भएका आवास निर्माणदेखि लिएर मंगोल रिसर्च सेन्टरदेखि लिएर महत्त्वपूर्ण प्रमाणित तत्त्वहरू, प्रमाणित स्थानहरू र हाम्रो एउटा गहना, हाम्रो सम्पत्ति निर्माण गरिसकेका छौँ भने त्यही सम्पत्ति निर्माणको क्रममा एउटा सम्पत्ति, महत्त्वपूर्ण सम्पत्ति जोड्ने क्रममा मंगोल म्युजियम सन्दकपुरमा, इलामको सन्दकपुरमा बन्न गइराखेको छ। त्यसैले गर्दाखेरि हामीले देशव्यापी रूपमा नै हामीले देशभरि भएका सम्पूर्ण मूलवासी मङ्गोलहरूले जति सक्छौँ त्यो सहयोग गरेर नै हामीले सहयोग गर्नुको विकल्प छैन। र मंगोल नेसनल अर्गनाइजेसनले जुन रूपमा यो सन्दकपुर भवन अथवा मंगोल म्युजियम छ, यो म्युजियमलाई चाहिँ निर्माण गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आउने महामानव डाक्टर गोपाल गुरुङज्यूको देवस्थान भएको दिनमा जुन 10 मा नै हस्तान्तरण गर्ने भनेर मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय महत्त्वपूर्ण सभाले नै सब यो कुराहरू चाहिँ पास गरिसकेको कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ गन्तव्यसम्म पुर्याउनको लागि चाहिँ तपाईँ हामीले यो साथ, यो सहयोग सदैव नजिकबाट निहालेर सदैव हाम्रा अग्रजहरूलाई सम्मानका साथ अगाडि बढ्नको लागि हामीले एउटा ब्याकअप रूपमा चाहिँ सहयोग गर्नुपर्छ, सहयोग गर्नेछौँ भन्ने कुराहरू पनि म यहाँहरू राख्न चाहन्छु। र यो आजको ऐतिहासिक कार्यक्रममा सङ्गठनका श्रद्धेय पीठसिंहज्यू लगायत सङ्गठनका महत्त्वपूर्ण व्यक्तित्वहरू, मेजर सेबेना, मेजर फो लगायत अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। त्यस भएको कारणले गर्दाखेरि म यहाँको बिचमा धेरै कुरा राख्न चाहन्न। यति नै मैले भने कि आजको यो जुन कार्यक्रम एउटा देशको इतिहास बदल्नका लागि मंगोल नेसनल अर्गनाइजेसनले लिएको यात्राको गन्तव्य निर्धारण गर्नका लागि यो एउटा काफी बनेर आउनको लागि नै तपाईँ हामीलाई मंगोल नेसनल अर्गनाइजेसन र मंगोल म्युजियमको यो आवश्यकता र सम्मान हामीलाई चाहिएको भन्ने कुरा राख्न चाहन्छु। र यो कार्यक्रम आयोजनाका लागि जिल्ला सभा धादिङलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब यहाँ साथीहरूलाई म फेरि प्रतिबद्धता गर्छु, म सहयोग गर्छु भन्ने लागिराखेको होला यहाँहरूलाई। मलाई पनि त्यही कुरा चाहिँ व्यक्त गर्नको लागि पनि हाम्रो कार्यक्रम सञ्चालकज्यूले बोलाइसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले पनि प्रतिबद्धता गरेर मंगोल नेसनल अर्गनाइजेसनले लिएको यो मंगोल म्युजियम भवन निर्माणको लागि तपाईँ हामीले आर्थिक रूपमा जति सकिन्छ सहयोग गरौँ र भौतिक रूपमा नै सकेसम्म हामीले त्यहाँ पुगेर सन्दकपुरको माटोमा छोएर त्यहाँको त्यो सन्दकपुरको माटोलाई ढोगेर हामीले महामहिम डाक्टर गोपाल गुरुङज्यूले लिनुभएको यो लक्ष्य, यो सपनालाई पुरा गर्नको लागि हामी त्यहाँ उपस्थित हुन सक्यो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरूलाई यो धादिङको माटोमा आएर हाम्रो अत्यन्तै ऐतिहासिक बन्दै गरेको मंगोल म्युजियम को सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँसम्म पारिदिनु भएकोमा पनि श्रद्धेय पेटसिंहज्यू, महत्त्वपूर्ण व्यक्तित्वहरू, सङ्गठनका महत्त्वपूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रममा आइदिनु भएका सम्पूर्ण सङ्गठनका महत्त्वपूर्ण ओहदामा रहनुभएका व्यक्तित्वहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट पनि निरन्तर रूपमा चाहिँ यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय मंगोल।
वीर मंगोल हो, मिरमिरे भयो अब यो वीर मंगोल हो, मिरमिरे भयो अब त। एकताको शक्ति देखाउँदै छिराइदेऊ मङ्गोलको रगत। एकताको शक्ति देखाउँदै छिराइदेऊ मङ्गोलको रगत। देऊ हे वीर मंगोल हो। पवित्र तिम्रा ती पाउले कुना कन्दरा सबै टेकिदेऊ। पवित्र तिम्रा ती पाउले कुना कन्दरा सबै टेकिदेऊ। विशाल तिम्रा ती हातले मङ्गोलको इतिहास लेखिदेऊ। विशाल तिम्रा ती हातले मङ्गोलको इतिहास लेखिदेऊ। देऊ हे वीर मंगोल हो। सत्यपाल उठाएको हृदयमा मङ्गोलको मायाले भरिदेऊ।
मंगोलको निम्ति लडिदेऊ। यो वीर हे वीर मंगोल हो, मिरमिरे भयो अब त। यो जित्यो हे वीर मंगोल हो, मिरमिरे भयो अब त। एकताको शक्ति देखाउँदै चिनाइदेऊ मङ्गोलको रगत। एकताको शक्ति देखाउँदै चिनाइदेऊ मङ्गोलको रगत। यो जित्यो हे वीर मंगोल हो।
कृष्णकुमारी श्रेष्ठज्यूबाट 10,000 दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र नवीन घलेज्यूबाट 30,000, जुन 3 जनाको नाममा हुनुहुन्छ। स्वर्गीय चन्द्रबहादुर घलेको नाममा 10,000, स्वर्गीय धनकुमारी घलेको नाममा 10,000 र स्वर्गीय हरिमाया घलेको दिदी हरिमाया घलेको नाममा 10,000 गरी जम्मा 30,000 दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र त्यसै गरी मनकुमार थापा 10,500, त्यसै गरी प्रेम बराम 10,550, त्यसै गरी पञ्चमाया गुरुङ 10,150 र त्यसै गरी सार्की घले 20,555, जुन सार्की घले र सुनमाया घले गरी 20,555 रहेको छ। र यसै गरी नोलबहादुर रम्तेल रु 10,700 र महेन्द्र बराम रु 5,105 र चतुर्बान गुरुङ रु 5,000 रहेको छ। र यो दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यसै गरी यहाँहरूले चाहिँ के बुझ्नुपर्ने आवश्यकता पर्यो भने जुन 10,000 भन्दा माथि भयो भने शिलालेखमा नाम लेखिने र 10,000 भन्दा तल भयो भने चाहिँ के ब्यानरमा लेखिने कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। र हामीले सहयोग गरिसकेपछि अलि दीर्घकालीन रूपमा टिकाउ हुने पाराले सहयोग गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। धन्यवाद।
बहुत राम्रो।